जनताले चरम लोड सेडिङ खेपेका बेला व्यवसायीलाई दिएको बत्तीको पैसा उठाउन कम्मर कसेर लागेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले बर्खास्त गर्ने तयारी गरेको छ। व्यवसायीलाई दुःख दिएको र सरकारको निर्देशन अटेर गरेको भन्दै 3 पटक स्पष्टीकरण सोधेको सरकारले 1-2 दिनभित्रमै कुलमानलाई पदबाट हटाउने तयारी गरेको छ। ऊर्जा मन्त्री दीपक खड्काले फरक मत राखेकै न्युमा पद मुक्त गर्ने चेतावनी सहित पछिल्लो पटक 7 दिने अल्टिमेटम दिएर स्पष्टीकरण सोधेका थिए। पुस 22 गते सोधेको स्पष्टीकरणको जवाफ कुलमानले पुस 28 गते दिएका छन् र स्पष्टीकरण मार्फत नै आफूलाई हटाउने अधिकार मन्त्रीसँग नभएको भन्दै जवाफ पठाएका छन्। सो जवाफपछि थप आक्रोशित बनेका मन्त्री खड्काले कुलमानलाई बर्खास्त गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेका छन्। देश 18 घण्टासम्म लोड सेडिङमा रहेका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापत निरन्तर विद्युत उपभोग गरेका उद्योगीसँग प्रिमियम महसुल बक्यौता उठाउन खोज्दा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री खड्काले कुलमानमाथि सुरुदेखि नै हस्तक्षेप गर्दै आएका छन्। यसअघि नै विभिन्न अदालत, संसदीय समिति समेतले अनुमोदन गरिसकेको प्राधिकरणको बिलमा बखेडा झिकेर पुनः उक्त बिल र प्राधिकरण नेतृत्वमाथि छानबिन गर्ने भन्दै मन्त्री खड्काले आफ्नै मनमौजीमा अवैध जाँचबुझ समिति गठन गरी त्यसको आर्थिक बोझ समेत प्राधिकरणमाथि नै थुपार्ने निर्णय गरेपछि कुलमानले नोट अफ डिसेन्ट लेखेका थिए। लगत्तै मन्त्रालयले उनलाई पदमुक्त गर्ने चेतावनीको भाषामा स्पष्टीकरण सोधेको थियो, जसको कुलमानले 6 पृष्ठ लामो जवाफ दिएका छन्। हेर्नुहोस् कुलमानलाई सोधिएका मुख्य 7 प्रश्न र उनले दिएको जवाफ। नम्बर 1, तपाईले असोज 22 गते मागिएको 15 बुँदे विवरणहरू तोकिएको समयभित्र नदिई 4 मङ्सिरमा अपुरो र मागे भन्दा बाहिर गई गोलमोटल रूपमा जवाफ प्रस्तुत गरी मन्त्रालयको भूमिकालाई किन नजरअन्दाज गर्नुभएको? कुलमानको जवाफ, प्राधिकरणको प्रधान कार्यालय विभिन्न निर्देशनालय तथा विभागीय प्रमुखहरूबाट आफ्नो क्षेत्राधिकारभित्र रहेर प्रचलित ऐन, नियम, विनियमावली बमोजिम विभिन्न खरिद तथा काम कारबाहीहरू भएकोमा सो सम्बन्धी प्राप्त हुन आएका विवरण र प्रधान कार्यालयबाट गरिएका काम कारबाहीको यथार्थ एवं तथ्यगत विवरण समेत एकीकृत गरी उपलब्ध गराएको बेहोरा निवेदन गर्दछु। नम्बर 2, मन्त्रालयले कार्तिक 13 गते विभिन्न 6 बुँदाहरूको विषयमा स्पष्ट पार्न निर्देशन दिएकोमा सत्य तथ्य लुकाई वस्तुनिष्ठ यथार्थपरक जवाफ नपठाई औपचारिकता मात्र निर्वाह गर्ने ढङ्गको असन्तुलित जवाफ र असम्बन्धित विवरण किन पठाउनु भएको? कुलमानको जवाफ, त्यहाँ मन्त्रालयको 2081 कार्तिक 13 गतेको पत्र मार्फत विभिन्न 6 बुँदाहरूको विषयमा स्पष्ट पार्न लेखिआएको सम्बन्धमा उपलब्ध गराएको जानकारी यथार्थ परक नै रहेको बेहोरा अनुरोध गर्दै कुनै विषयमा थप स्पष्ट पार्न लेखिआएमा सोही बमोजिम स्पष्ट गरी पठाइने बेहोरा अनुरोध छ। नम्बर 3, प्राधिकरण सञ्चालक समितिको पुस 4 गतेको बैठकको माइनोटमा मन्त्रालयले गठन गरेको प्राविधिक जाँच समितिलाई आवश्यक सहयोग उपलब्ध गराउने एजेन्डामा नोट अफ डिसेन्ट लेखी सरकारको निर्देशनको किन अवज्ञा गर्नुभएको? कुलमानको जवाफ, डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकको बक्यौता महसुल असुल गर्नुपर्ने भनी महालेखा परीक्षकको कार्यालय, सार्वजनिक लेखा समिति, विद्युत नियमन आयोग तथा विभिन्न सम्मानित अदालतहरूबाट फैसला आदेश भएको, मन्त्री परिषदबाट समेत महसुल उठाउन निर्णय भएको एवं उक्त जाँचबुझ समिति अवैध र गैरकानुनी छ भनी सार्वजनिक सरोकारको विषयको रूपमा प्रश्न उठाई प्राधिकरणलाई समेत विपक्षी बनाई सम्मानित सर्वोच्च अदालतमा दर्ता भएको मुद्दा हाल विचाराधीन रहेको अवस्थामा प्राधिकरणले छुट महसुल लिने भनी गरेको निर्णय तथा जारी गरेको बिल बीजक उप प्राधिकरण तथा विद्युत नियमन आयोगको नियमअनुसार सेवा शुल्क धरौटी राखी अधिकार प्राप्त निकायमा पुनरावलोकन गर्न सक्ने सुविधालाई समेत प्रभावित हुने गरी मन्त्रालयबाट उक्त जाँचबुझ कमिटी गठन हुनु निर्धारित विधि र प्रक्रिया सम्मत नहुनुको साथै क्षेत्राधिकार विहीन भएको देखिएकाले विधिको शासन, संस्थागत हित एवं पदीय दायित्व र कर्तव्य पालना गर्दै सो सम्बन्धमा आफ्नो मत दर्ज गरेको हुँ। सार्वजनिक पदमा रहेको कर्मचारीले आफ्नो विवेकमा उचित लागेको मत दिन र निर्णय गर्न सक्ने अधिकार हुने सार्वजनिक सेवाको विशेषता, अधिकार र कर्तव्य हुने बेहोरा समेत अनुरोध छ। नम्बर 4, 2078 माघ 5 गते भएको कार्य सम्पादन सम्झौता अनुसार गर्नुपर्ने कार्य सम्पादन मूल्याङ्कनका लागि आवश्यक विवरण भदौ मसान्तसम्ममा बुझाउनु पर्नेमा 22 पुससम्म पनि नबुझाई सम्झौताको पालना गर्नुभएको देखिएन, किन? कुलमानको जवाफ, कार्य सम्पादन सम्झौता बमोजिम मैले उपलब्ध गराउनु पर्ने 2080-81 को कार्य सम्पादन विवरण त्यहाँ मन्त्रालयसँग समन्वय गरी बुझाउन पूर्व जानकारी गराएको बेहोरा त्यहाँलाई अवगत नै छ। मुलुकमा गएको बाढी पहिरोका कारण विभिन्न उत्पादन, प्रसारण तथा वितरण संरचना तथा लाइनहरू क्षतिग्रस्त भई विद्युत उत्पादन तथा आपूर्ति अवरुद्ध भएकाले सोको पुनर्निर्माण र सञ्चालन गर्न फिल्डमा समेत गई अहोरात्र खटिनु परेको कारणले सो विवरण पेश गर्न केही समय लागेको र तत्कालीन परिस्थितिलाई मनन गरी कार्य सम्पादन मूल्याङ्कन समितिबाट समेत माग भई नआएको अवस्था हुँदा हाल पुस 24 को पत्र मार्फत त्यहाँ पेश भइसकेको कार्य सम्पादन विवरणलाई विधिसम्मत मूल्याङ्कन गर्नुपर्ने बेहोरा अनुरोध छ। नम्बर 5, तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क प्राप्त गरेको अवस्थामा तपाईलाई सेवाबाट हटाउन सिफारिस गर्न सकिने व्यवस्था छ। यसका लागि कार्तिक 13 मा माग गरेको विवरण हालसम्म पेश नगरी गम्भीर लापरवाही गर्नुभएको छ। कुलमानको जवाफ, अघिल्लो आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन गर्ने प्रयोजनका लागि मैले उपलब्ध गराउनु पर्ने विवरण 2081 पुस 24 गतेको पत्र मार्फत उपलब्ध गराइसकेको बेहोरा अनुरोध छ। सो विवरणमा कार्य सम्पादन मूल्याङ्कनका लागि पूर्व निर्धारित लक्ष्य, सोका लागि प्राप्त हुनुपर्ने नतिजा र अङ्कभार समेतलाई हेर्दा प्राय हरेक क्षेत्रमा निर्धारित लक्ष्य अनुरूपको उल्लेख्य नतिजा प्राप्त भएको र सोबाट 98.99% अङ्क प्राप्त हुने अवस्था विद्यमान रहेकाले अन्यथा कारबाही गर्नुपर्ने विषय आकर्षित नहुने बेहोरा समेत अनुरोध गर्दछु। नम्बर 6, प्राधिकरण सञ्चालक समितिका बैठकहरूमा पटक पटक असहयोगी भूमिका खेल्ने गरेको, सामान्य विषयवस्तुमा समेत विवाद गर्ने गरेको र पदीय मर्यादा विपरीतका कार्यहरू गर्दै मन्त्रालयको निर्देशनलाई अवज्ञा गर्दै आउनुभएको छ। किन? कुलमानको जवाफ, प्राधिकरण सञ्चालक समितिका बैठकहरूमा प्रस्तुत प्रस्ताव एवं विविध विषय उप मैले आफ्नो विज्ञता र अनुभव एवं विद्यमान ऐन कानुन समेतको आधारमा विचार प्रस्तुत गरेको मात्र हुँ। त्यस्तो कुनै असहयोगी भूमिका नखेलेको साथै विवाद नगरेको बेहोरा अनुरोध छ। नम्बर 7, विवरण पेश नगरेका कारण कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने अवस्था सिर्जना भएकाले तपाईँको नियुक्ति किन अन्त्य नगर्ने? कुलमानको जवाफ, 2081 पुस 24 गतेको पत्र मार्फत पेश भएको कार्य सम्पादन विवरणमा तोकिएको लक्ष्य अनुरूप 98.99% अङ्क प्राप्त हुने गरी नतिजा तथा कार्य प्रगति हासिल भएको अवस्थामा नियुक्ति पत्र रद्द गर्ने भन्ने विषय आफैमा विधिसम्मत नहुने बेहोरा निवेदन गर्दछु। कार्य सम्पादन विवरण मूलत कार्यकारी निर्देशकको प्रोत्साहन भत्तासँग सम्बन्धित रहेको र सो विवरण बुझाउन नियमित तथा आकस्मिक कार्यभार एवं संस्थाको अति जरुरी कार्यका लागि खटिनु परेकाले केही समय लाग्न गई भदौ मसान्त पश्चात पेश भएकै कारणले सो कार्य सम्पादन विवरण मूल्याङ्कन हुनै नसक्ने र सेवा अन्त्य गर्ने आधार हुन सक्दैन। त्यस्तै 2078 साउन 25 को निर्णय बमोजिम प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षको कार्य अवधिका लागि मेरो नियुक्ति भएकोमा संस्थागत हित र उल्लेख्य प्रगति भइरहेको अवस्थामा एवं माथि उल्लेखित तथ्य आधार र विवेचना समेतका आधारमा त्यहाँको उक्त पत्रमा उल्लेख भए बमोजिम नियुक्ति अन्त्य गर्ने सम्बन्धी कुनै पनि कारबाही तथा निर्णय गर्ने अधिकार अन्यमा नरहेको बेहोरा समेत अनुरोध छ। कुलमानले यसरी स्पष्टीकरणको जवाफ दिँदै आफूले उल्लेख्य प्रगति गरिरहेको अवस्थामा आफ्नो नियुक्ति बदर गर्न नसक्ने दाबीसहित जवाफ पेश गरेका छन्। तर कुलमानले यसरी जवाफ दिँदै गर्दा मन्त्री खड्काले भने जुनसुकै हालतमा कुलमानलाई पदच्युत गर्ने गरी तयारी गरिरहेका छन्। सम्भवतः अबको केही दिनभित्रै उनी कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गर्ने गरी तयारी गरिरहेका छन्।